तपाईँहरू भारतीय नम्बर प्लेटकै बाइक लिएर घुम्नुहुन्छ, कतिको सहज छ? प्रहरीले कतिको छेक्छ ओर्छ अथवा कतिको प्रहरीले सोधपुछ गर्छ तपाईँहरूलाई?
होइन, प्रहरीले आफ्नो काम गर्छ, त्यो चाहिँ निष्ठा सामानले गर्छ। अनि आउँदाखेरि पनि हामीलाई भन्सार अनि रोड ट्याक्स दिँदा केही तकलिफ भएन।
दर्शकवृन्द, हामी घुम्दै बाहिर गएको बेलामा एक्कासी यति धेरै भारतीय नम्बर प्लेट भएका बाइकहरू एउटा ठुलो झुन्डका युवाहरूसँग भेट भयो। हामीले उहाँहरूलाई सोध्यौँ, यति ठुलो सङ्ख्यामा तपाईँहरू कहाँ गएर आउनु भएको, आखिर किन आउनु भएको रहेछ उहाँहरू? यो पुरा भिडियो हेरेर थाहा पाउनुहोस् अनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। नमस्कार, हामी यतिखेर झापाको यो बर्ने चिया बगानभन्दा मुनि र बुधबारेको बिचमा छौँ। यहाँ हामीसँग ठुलो ग्रुपमा भारतीय दाजुभाइहरू यति धेरै हुनुहुन्छ। आखिर के का लागि भारतीय नम्बर प्लेटको बाइक लिएर यति धेरै युवाहरू एकसाथ नेपाल छिर्नुभयो त? हामी समग्रमा कुराकानी गर्नेछौँ। यहाँलाई धेरै धेरै स्वागत छ।
मेरो नाम सुदीप कर्मकर हो, म चाहिँ इन्डियाबाट हो।
हजुर,
हाम्रो कम्पनी जुन चाहिँ हो, हाम्रो कम्पनी एक्चुअली चाहिँ भिभो कम्पनी हो, भनेपछि एउटा मोबाइलको कम्पनी हो।
मोबाइलसँग सम्बन्धित। हजुर
तपाईँहरूलाई पनि थाहा होला मोबाइल कुन चाहिँ के कसरी चलिरहेछ। अनि म चाहिँ त्यहाँको ZSM हो, जोनल सेल्स म्यानेजर हो। म इन्डियामा तिनवटा डिस्ट्रिक्ट ह्यान्डल गर्छु। त्यो तिनवटा डिस्ट्रिक्टको मेरो केटाहरूलाई सबलाई लिएर हामी चाहिँ यहाँ श्री अन्तु घुम्नु आएको।
हजुर।
भनेपछि यो हाम्रो एउटा इयरली RNR भन्छ तिनीहरूलाई, रिवार्ड एन्ड रेकग्निसन भन्छ। त्यो चाहिँ हामीले अन्तुमा गऱ्यौँ। अन्तुमा चाहिँ एउटा राम्रो जग्गा थियो, त्यसको नाम चाहिँ कटेजको नाम डाँडा काँडा हो। म सबैलाई रेकमेन्ड गर्छु इन्डियाबाट पनि अनि नेपालबाट पनि त्यहाँ जाने, घुम्ने अनि बस्ने, किन राम्रै छ, निकै खानाहरू पनि राम्रै छ, त्यो भाइहरूको व्यवहार पनि निकै राम्रो छ। भनेपछि नेपालमा त्यतिकै मान्छेहरूको व्यवहार बहुतै राम्रो हुन्छ। हाम्रो इन्डियाको मान्छेभन्दा पनि यहाँको मान्छेहरू निकै राम्रो अनि बोलीचालीहरू पनि राम्रो। अनि म सबैलाई रिक्वेस्ट गर्छु एकपल्ट चाहिँ यता अन्तुमा जाने, घुम्ने अनि बस्ने।
तपाईँको जस्तै तपाईँको भ्रमण छ नि, अन्तु भ्रमण पहिलोचोटि हो अथवा योभन्दा अगाडि तपाईँ चाहिँ जानुभएको थियो?
होइन, म दुईपट्टि घुमिसकेँ। म भनेपछि काठमाडौँ, पोखरा, घान्द्रुक अनि एभरेस्ट बेस क्याम्पहरू पनि घुमिसकेको छु।
हजुर।
यो चाहिँ मेरो थर्ड टाइम हो अन्तुमा आउने।
अन्तु जस्तै अन्तुको बारेमा पहिला सुन्नुभएको थियो अथवा केही भिडियोतिर हेर्नुभएको थियो, कसरी पुग्नुभयो अन्तु तपाईँहरू?
म युट्युब हेर्छु अनि युट्युबमा नि केही च्यानलहरू छ, त्यहाँबाट चाहिँ मैले हेरेर अन्तुको बारेमा चाहिँ थाहा भयो मलाई, अनि त्यो हेरेरै हामी यहाँ आएको छौँ।
अनि नेपाली भाषा यति राम्रो बोल्नु हुँदो रहेछ, कसरी सिक्नुभयो यो?
म एक्चुली हाम्रो जुन चाहिँ यो दार्जिलिङ डिस्ट्रिक्टमा, म जहाँबाट इन्डियाबाट छु दार्जिलिङ डिस्ट्रिक्टमा, त्यो चाहिँ जम्मै त्यहाँनिर नेपाली कन्टिनेन्ट बेसी छ। अनि म जुन चाहिँ कलेजबाट पास आउट भएको, मेरो first year, second year, third year म दार्जिलिङ गभर्मेन्ट कलेजबाट पास आउट भएको। अनि त्यहाँ मेरो 80%देखि 90% साथीहरू चाहिँ नेपाली नै थियो। त्यहाँबाट चाहिँ मैले नेपाली सिकेँ।
तपाईँ नेपाली सिटिजन त होइन नि?
होइन, म नेपाली सिटिजन होइन, म भारतीय हो, हिन्दू हो।
भारतको पनि नेपाली भाषी त होइन, हिन्दू हो तर भारतीय नेपाली भाषी पनि होइन, सिक्नु भएको हो तपाईँले त्यहाँ।
भारतीय हिन्दू।
हो,
तपाईँले पढ्ने क्रममा कलेजमा त्यहाँनिर जुन दार्जिलिङ डिस्ट्रिक्टमा पढ्नुभयो त्यतिखेर नेपाली भाषा सिक्नुभयो?
यस, म स्कुलबाट नै सिकेको, किनकि हाम्रो त्यहाँनिर चाहिँ अब मान्छेहरूको त्यो चाहिँ मिक्स छ कल्चर। नर्थ बेङ्गलमा, इन्डियामा नेपाली पनि छ, बेङ्गलीहरू पनि छ, मारवाडी पनि छ, मिक्स कल्चर छ। अनि त्यसले गर्दा अन्त हाम्रो जुन चाहिँ स्कुल थियो केन्द्रीय विद्यालय, त्यहाँनिर पनि नेपालीहरू थियो अनि नेपाली भाइ साथीहरू थियो। त्यहाँबाट चाहिँ सिक्दै सिक्दै म त्यहाँ माथिसम्म पुगेँ।
पक्कै पनि दर्शकवृन्द, यहाँ सबैजनालाई देखाइदिनु हुन म अनुरोध गर्दछु। यति धेरै कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी 27 जना छौँ यहाँनिर जम्मा,
कति दिने भ्रमण?
27 जना।
27 जना।
कति दिने भ्रमणमा निस्किनु भएको छ?
हामी 2 दिन भयो भ्रमण गरेँ अन्तु। अहिले हामी फर्किने बेला हो। हामी यहाँबाट धुलाबारी गएर अलिकति मार्केटिङ गर्छौँ केटाहरूसँग, अनि त्यसो बाद चाहिँ हामी काकरभिट्टामा भन्सार जम्मा गरिकन हामी इन्डियामा लाग्छौँ।
नेपालमा भनौँ न तपाईँहरू भारतीय नम्बर प्लेटकै बाइक लिएर घुम्नुहुन्छ, कतिको सहज छ? प्रहरीले कतिको छेक्छ ओर्छ अथवा कतिको प्रहरीले सोधपुछ गर्छ तपाईँहरूलाई?
होइन, प्रहरीले आफ्नो काम गर्छ, त्यो चाहिँ निष्ठा सामानले गर्छ। अनि आउँदाखेरि पनि हामीलाई भन्सार अनि रोड ट्याक्स दिँदा केही तकलिफ भएन, सजिलो छ। तपाईँ त्यहाँ लाइनमा उभिनुपर्ने, अन्त इमिग्रेसन अफिसमा गएर तपाईँको आरसी देखाउने हो, त्यो भ्यालिड छ भने तिनीहरूलाई चाहिँ हामीले भन्सार दिइहाल्छ। भन्सार काटेपछि चाहिँ तपाईँलाई त्यहाँनिर रोड ट्याक्स दिनु पर्यो। एउटा बाइकको चाहिँ 210 रुपियाँ रोड ट्याक्स हो नेपाली, अनि त्यो तिरेर चाहिँ हामी आयो।
नेपाली गीत आउँछ दाइ?
तपाईँलाई भनौँ न नेपाल यत्रो घुम्नुभयो, नेपाली भाषाहरू पनि जान्नुहुन्छ, नेपाली गीत गाउन आउँछ कि आउँदैन?
मलाई त्यति साह्रो नेपाली गीत आउँदैन,
एउटा भनौँ न सुनिरहेको एउटा गीत यसो एक दुई लाइन गाइदिनु।
एक दुई लाइन पनि मलाई गाना चाहिँ मनमा केही आइडियै छैन, तर म सुन्छु, तर गाना सुन्छु, म पुरै सुन्छु।
नेपाली गाना सुन्नुहुन्छ। नेपालको के मनपर्छ तपाईँलाई? नेपाल आइरहनु हुँदो रहेछ, विशेष गरी नेपालमा के राम्रो छ तपाईँको विचारमा?
मलाई नेपाल सबभन्दा बेसी लाग्छ पहिला त यहाँको मान्छेको बोलीचाली अनि व्यवहार, पहिला त्यो हो। सेकेन्ड चाहिँ यहाँ भगवान्ले नेपाललाई चाहिँ साह्रै दृश्य सामान दिइरहेछ। म सबैलाई भन्छु, सबै मान्छे वर्ल्डको स्विजरल्यान्ड भन्छ, कुनै कहाँ कहाँ घुम्नु जान्छ, तर एकपल्ट चाहिँ नेपाल आएर पोखरा चाहिँ घुमोस्, घान्द्रुक चाहिँ घुमोस्, तिनीहरूले स्विजरल्यान्ड पनि बिर्सिन्छ।
इलाम घुमोस्, कन्याम घुमोस्।
घुमोस्, सबै जग्गातिर घुमोस् योहरू।
जस्तै अन्तु जाँदाखेरि बिचमा कन्याममा कतिको रमाइलो भयो, कन्याम जानुभयो भएन?
हामीले 20-23वटा चाहिँ भिडियो सुट गरेको छु कन्यामको, त्यो सबै हामीले फेसबुकमा हालेछु। अनि अहिलेसम्म चाहिँ त्यसको भ्युज 1000-2000 भइसकेछ हिजो हाल्दा भ्युज। त्यो अहिले त्यो क्रस हुन्छ अझै कति कति, सबैले हेर्दैछ अनि सबैले सोध्दैछ कि यो चाहिँ कहाँको हो। हामीले त्यहाँनिर लेखिरहेको छु यो चाहिँ नेपाल झापाको चाहिँ कन्याम हो भनेर, इलामको कन्याम हो।
इलामको कन्याम। पक्कै पनि यहाँ अरू साथीहरू पनि थुप्रै देख्नुहुन्छ। कसैले गीत गाउनुहुन्छ यहाँ तपाईँहरू? गाना हिन्दी गाना हो, चलेगा चलेगा। कौन गाएगा?
सुजित दामी गाना गर्छ यो भाइ मेरो, सुजितले गर्छ नेपाली हिन्दी गाना।
गाना हो नि।
यो गर्छ अनि यो भाइ पनि गर्छ।
ल ल तपाईँ ग्रुपिङमा गाउँदा राम्रो नि, रमाइलो गर्ने आएको होइन, रमाइलो गरौँ।
সবাই আমাদের টিমের সবাই গান করবে।
ल
हम लोग का ग्रुप में सब গানা होगा। সবার পছন্দ যেটা গান হবে সেটা করবো, হিন্দি না বেঙ্গলি সবাই মিলে নিয়ে করবো। হিন্দি। কোন গানটা হবে আজকে আমাদের?
अलि अगाडि आऊ।
सागर की गहराई से गहरा है अपना प्यार, सहराओं की इन हवाओं में कैसे आएगी बहार, वहां से ये हवा आई, वहीं पे ये घटा लाई, खफा हो गए हम, जुदा हो गए हम, वो लम्हे वो बातें कोई न जाने, वो कैसी रातें ओ बरसाते, वो भीगी भीगी आरे, वो भीगी भीगी आरे।
Thank you. धेरै रमाइलो ग्रुपिङ भ्रमण रहेछ। पहिलो पटक पहली बार कौन कौन आया इधर?
All
सब पहली बार आया।
are in first time.
उहाँ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालको पर्यटन विकासमा उहाँले यति भए पनि एउटा सहयोग गरिदिनु भएको छ कि नयाँ जो जो इच्छुक हुनुहुन्थ्यो नेपाल भ्रमणका लागि उहाँले लिएर आउनु भएको छ। अब कहाँ कहाँ जाने इच्छा छ तपाईँलाई नेपालमा?
अब नेक्स्ट टाइम आउँदाखेरि म सबैजनालाई चाहिँ एकपल्ट चाहिँ धरान लान्छु। धरान पनि म घुमेको हो लास्ट टाइम। धरानमा चाहिँ भेटेटार भन्ने एउटा स्काई ड्राइभ छ, त्यहाँनिर चाहिँ म सबैलाई लान्छु फेरि।
धरान भेडेटार हिलेसम्म जानुहुन्छ तपाईँहरू?
त्यहाँसम्म चाहिँ जाने हाम्रो प्रोग्राम छ। फेरि नेक्स्ट क्वार्टरमा हामी डिसेम्बरतिर आउँछु फेरि।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. तपाईँलाई पनि यो हामीलाई मौका दिए तपाईँले यहाँ भन्नुको लागि कि कसरी के छ भनेर नेपालको, मलाई पनि राम्रो लाग्यो यहाँनिर कुरा गरेर।
पक्कै पनि दर्शकवृन्द, हामी आफ्नै देशका कुना कन्दरा घुमेका छैनौँ, तर उहाँहरू उहाँदेखि बाइकमा भनौँ न भन्सारमा इजाजत लिएर यति मेहनतका साथ नेपालको पर्यटनलाई यसरी उहाँहरूले आफ्नो देशसम्म पनि पुर्याइरहनु भएको छ। यो पक्कै गर्व गर्न लायक छ। सबैजनालाई thank you so much.
Thank you. India Nepal bye bye.
र last time visit Nepal बोल्दो सबले, visit Nepal.
Full time.
Thank you, thank you.
ठिकै भाइ, त्यो च्यानलको आधी मात्रै सार्नुपर्ने हो।
एकछिन नबोलाउनु न भाइ, आवाज झुङ झुङ गरेको। Bye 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 bye, safe travel, bye bye.
ठीक है भाइ, बाय। चलो लगभग त्यो बाय ब्रो। ठीक है भाइ, सेफ ट्राभल यार। ठीक है भाइ, सेफ ट्राभल।